फैलिएका मेची महाकाली, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
नगरसभा सदस्यज्यूहरू, गौरादह नगरपालिका नगरसभाको 14औं अधिवेशनको पाँचौं बैठक प्रारम्भ भएको घोषणा गर्दछु। नगरसभा सदस्यज्यूहरू, गौरादह नगरपालिका नगरसभा 14औं अधिवेशनको पाँचौं बैठकको कार्यसूची देहायबमोजिम रहेको जानकारी गराउँदछु। गौरादह नगरपालिकाको सार्वजनिक निजी साझेदारी विधेयक 2081 टेबल गर्ने, गौरादह नगरपालिकाको न्यायिक समितिको प्रतिवेदन प्रस्तुत गर्ने, टेबल गर्ने, गौरादह नगरपालिकाको अनुगमन समितिको प्रतिवेदन टेबल गर्ने, गौरादह नगरपालिकाको बेरुजु फर्सुको प्रगति सम्बन्धी प्रस्ताव टेबल गर्ने, विविध प्रस्ताव टेबल गर्ने, भौतिक पूर्वाधारतर्फको प्रतिवेदन, कृषि विकास शाखाको प्रतिवेदन, गौरादह नगरपालिका नगरसभाको 14औं अधिवेशनमा पाँचौं बैठकमा टेबल भएका विधेयक, प्रतिवेदन र प्रस्ताव उप धारणा राख्न चाहने नगरसभा सदस्यलाई सभाध्यक्षले सचिवालयमा नाम दर्ता गराउन समय उपलब्ध गराउने, गौरादह नगरपालिका नगरसभाको 14औं अधिवेशनको पाँचौं बैठकमा टेबल भएका विधेयक, प्रतिवेदन र प्रस्ताव उप धारणा राख्न सचिवालयमा नाम दर्ता गराउनुभएका नगरसभा सदस्यलाई सभाध्यक्षले समय उपलब्ध गराउने, गौरादह नगरपालिकाको न्यायिक समितिको प्रतिवेदन पारित गर्ने, गौरादह नगरपालिकाको अनुगमन समितिको प्रतिवेदन पारित गर्ने, गौरादह नगरपालिकाको बेरुजु फर्सुट प्रगति सम्बन्धी प्रस्ताव पारित गर्ने, विविध प्रस्ताव पारित गर्ने, भौतिक पूर्वाधारतर्फको प्रतिवेदन पारित गर्ने, सभाध्यक्षद्वारा गौरादह नगरपालिका नगरसभाको 14औं अधिवेशन पारित भएका विधेयक, प्रस्ताव र प्रतिवेदनको जानकारी गराउने, सभाध्यक्षबाट गौरादह नगरपालिका नगरसभाको 14औं अधिवेशन समापन गर्ने। नगरसभा सदस्यज्यूहरू, गौरादह नगरपालिकाको सार्वजनिक निजी साझेदारी विधेयक 2081 टेबल गर्न नगरसभा सदस्य श्री हेमनाथ थापालाई समय उपलब्ध गराउँदछु।
14औं नगरसभाका सभाध्यक्षज्यू, कार्यपालिका सदस्यज्यूहरू, उपप्रमुखज्यू, प्रशासकीय अधिकृतज्यू र कार्यपालिका सदस्यज्यूहरू, सभाध्यक्षज्यूहरू, सभाध्यक्षको अनुमतिले अब म गौरादह नगरपालिकाको सार्वजनिक निजी साझेदारी विधेयक 2081 नगरसभा समक्ष टेबल गर्दछु।
नगरसभा सदस्यज्यूहरू, गौरादह नगरपालिकाको न्यायिक समितिको वार्षिक प्रतिवेदन टेबल गर्न नगर उपप्रमुख श्री जलवर्षा राजवंशी चौधरीजीलाई समय उपलब्ध गराउँदछु।
नगरसभा सदस्यज्यूहरू, सभाध्यक्षको अनुमतिले अब म गौरादह नगरपालिकाको न्यायिक समितिको वार्षिक प्रतिवेदन नगरसभा समक्ष टेबल गर्दछु।
नगरसभा सदस्यज्यूहरू, गौरादह नगरपालिकाको अनुगमन समितिको वार्षिक प्रतिवेदन टेबल गर्न नगर उपप्रमुख श्री जलवर्षा राजवंशी चौधरीलाई समय उपलब्ध गराउँदछु।
नगरसभा सदस्यज्यूहरू, सभाध्यक्षको अनुमतिले अब म गौरादह नगरपालिकाको अनुगमन समितिको वार्षिक प्रतिवेदन नगरसभा समक्ष टेबल गर्दछु।
नगरसभा सदस्यज्यूहरू, गौरादह नगरपालिकाको बेरुजु फर्सोट सम्बन्धी प्रस्ताव नगरसभा समक्ष टेबल गर्न नगरसभा सदस्य श्री गोपाल प्रसाद कोइरालालाई समय उपलब्ध गराउँदछु।
सभाध्यक्ष महोदय, नगरसभा सदस्यज्यूहरू, सभाध्यक्षको अनुमतिले म नगरसभा सदस्यज्यूहरू समक्ष गौरादह नगरपालिकाको बेरुजु तथा फर्सोटको प्रगति सम्बन्धी प्रस्ताव नगरसभा समक्ष टेबल गर्दछु।
नगरसभा सदस्यज्यूहरू, अब विविध प्रस्ताव टेबल गर्न नगरसभा सदस्य श्री नगेन्द्र भण्डारीलाई समय उपलब्ध गराउँदछु।
गौरादह नगरपालिकाको नगरसभाको 14औं अधिवेशनका सभाध्यक्ष महोदय, नगरसभा सदस्यज्यूहरू, म सभाध्यक्षको अनुमति अनुसार म गौरादह नगरपालिकाको विविध प्रस्ताव सभाध्यक्ष समक्ष टेबल गर्दछु।
नगरसभा सदस्यज्यूहरू, अब म भौतिक पूर्वाधारतर्फको प्रगति प्रतिवेदन प्रस्तुत गर्न नगरसभा सदस्य श्री नगेन्द्र भण्डारीलाई समय उपलब्ध गराउँदछु।
14औं नगर अधिवेशनका सभाध्यक्ष महोदय, नगरसभा सदस्यज्यूहरू, गौरादह नगरपालिकाको आर्थिक वर्ष 2080-81 को भौतिक विकासतर्फको वार्षिक प्रतिवेदन नगरसभा समक्ष पेश गर्दछु।
नगरसभा सदस्यज्यूहरू, अब म कृषि विकास शाखाको प्रगति प्रतिवेदन टेबल गर्न नगरसभा सदस्य श्री नगेन्द्र भण्डारीलाई समय उपलब्ध गराउँदछु।
गौरादह नगरपालिका नगरसभा 14औं अधिवेशनका सभाध्यक्ष महोदय, नगरसभा सदस्यज्यूहरू, म गौरादह नगरपालिकाको आर्थिक वर्ष 2080-81 को कृषि विकास शाखाको वार्षिक प्रतिवेदन नगरसभाका सभाध्यक्ष समक्ष टेबल गर्दछु।
नगरसभा सदस्यहरू, आज बसेको गौरादह नगरपालिका नगरसभाको 14औं अधिवेशनको पाचौँ बैठकमा टेबल भएका र प्रस्तुत भएका विधेयक, प्रतिवेदन र प्रस्तावहरू उप आफ्नो धारणा राख्न चाहनुहुने नगरसभा सदस्यहरूलाई त्यहीँबाट उठेर हात उठाएर सचिवालयमा नाम दर्ता गराउन हुन जानकारी गराउँछु 15 मिनटभित्रमा। नगरसभा सदस्यहरू, नाम टिपाउने क्रम जारी छ। म नाम टिपाउने सभासदलाई आफ्नो धारणा राख्ने समय पनि उपलब्ध गराउँछु। नगरसभा सदस्यहरू, गौरादह नगरपालिकाको 14औं नगरसभाको पाचौँ बैठकमा टेबल भएका विधेयक, प्रतिवेदन, प्रस्तावहरू उप आफ्नो धारणा राख्न नगरसभा सदस्य श्री दुखवती सरवरियालाई समय उपलब्ध गराउँछु 10 मिनट।
सभा अध्यक्ष महोदय र यो नगरपालिकाको सम्पूर्ण सदस्यज्यूहरूलाई म धारणा राख्न गइरहेको छु। जुन हाम्रो दलितको लक्ष्य कार्यक्रम हुँदै गयो, त्यो कार्यक्रममा कति हाम्रो बजेट थियो के थियो मलाई केही थाहा भएन। र त्यो बजेट के हुन्छ भने अब त्यो हाम्रो दलितको कार्यक्रमले आफ्नो वार्डमा आफै गर्नुपर्ने ठाउँमा अब नगरपालिकामै गर्नुभयो। अनि त्यसले गर्दाखेरि अबदेखि त्यो दलित लक्ष्य कार्यक्रमहरू आयो भने हामी 9वटा वार्डको सदस्यहरू छौँ, हामी 9वटा वार्डको सदस्यले गर्न पाउनुपर्छ भन्ने धारणा राखेँ। र अर्को कुरा के छ भने जुन अब खानेपानीको धारा विस्तार भयो हाम्रो दलितको, अब आफूले त्यो धारा जरान पाइप के हुन्छ त्यो गर्ने क्षमता छैन, त्यो पनि हामीहरूलाई दलित सदस्य के अरे दलित जनताहरूलाई निःशुल्क हुनुपर्छ भन्ने धारणा राखेँ। र एउटा कुरा हाम्रो 9वटा वार्डको दलितहरू छन्, पुरुष महिला, नगरपालिकामा हाम्रो एउटा पनि कर्मचारीमा कोही छैन र त्यो पनि हुनुपर्छ भन्ने धारणा राखेँ। र त्यसै गरी एउटा के बुझ्न चाहेँ भने अब गाउँमा गाउँबुलक जग्गाहरू छन्, मान्छेले छोडेर गएको छ, त्यो मान्छेले त्यो जग्गाहरू बेच्न खोजिरहेका छन्, के त्यो जग्गा बेच्न पाउँछन् कि पाउँदैन भन्ने त्यो मैले बुझ्न पाऊँ। र त्यसै गरी म आफ्नो धारणा यहीँ राख्न चाहेँ। हस् त, नमस्कार।
धारणा राख्ने सदस्य एकजना मात्रै भएर आफ्नो धारणा राखिसक्नु भएको छ। उहाँले उठाउनु भएको कुरा एकदम समसामयिक छ। दलितका कार्यक्रमहरू सदस्यहरूले कार्यान्वयन गर्ने होइन, कार्यालयले गर्छ। यस कुरामा स्पष्ट हुन म जानकारी गराउँछु। जति कार्यक्रम हुन्छ दलितका, अपाङ्गका, विपन्नका, अन्य कार्यक्रमहरू आदिवासी जनजातिका, त्यो चाहिँ नगरपालिका कार्यपालिकाको कार्यालयले गर्ने हो। कार्यान्वयन गर्ने कुरा चाहिँ त्यसमा चाहिँ सहभागिता सबैले जनाउनु पर्ने हो। सदस्य सदस्यलाई कार्यक्रम दिया हुँदैन र त्यसको समितिमा चाहिँ बसेर काम गर्न पनि सदस्यले पाउनुहुन्न। यो त पनि आफ्नो कर्तव्य क्या हो भन्ने पनि बुझ्नु पर्यो। त्यो कुरामा जानकारी गराउँछु। र दलित भनेर मात्रै पनि कार्यक्रम हुँदैन, दलितमा पनि विपन्न हुनुपर्छ। दलित भनेर धनी वर्ग छ भने फेरि त्यस्तो चाहिँ सहुलियत कार्यक्रमहरू पाइँदैन। विपन्न वर्ग र हामीहरूले विपन्न कार्ड बनाउँदैछौँ। त्यो सबै वार्डमा विपन्नको चाहिँ लगत सङ्कलन भइरहेछ। त्यो विपन्नको लगत सङ्कलन आएपछि दलित, आदिवासी, जनजाति, मुस्लिम, पिछडा वर्ग, सीमान्तकृत वर्ग र जुनसुकै वर्गको भए पनि, जुनसुकै जातको भए पनि विपन्न वर्गलाई चाहिँ दिने कार्यक्रमहरू नगरपालिकाले कार्यान्वयन गर्छ। र अर्को खानेपानीको कुरा गर्नुभयो। खानेपानीको मिटरको लागि विपन्न वर्गलाई मिटर उपलब्ध गराउने वडा कार्यालय मार्फत हामीहरूले हाम्रो नगरसभाले र बजेटले निर्धारित गरेको रकमहरू हामीले उपलब्ध गराउँछौँ। त्यो चाहिँ विपन्न परिवारलाई, दलित मात्रै भनेर हुँदैन, विपन्न परिवारलाई मैले अघि भनिसकेँ। र त्यस्तै गरेर चाहिँ अब ऐलानी जग्गा पर्ती जग्गा चाहिँ बेचेर जान पाइँदैन। ऐलानी जग्गा पर्ती जग्गा कसैले किन्छ भने त्यो चाहिँ बाध्य के अरे मान्यता हुँदैन। नम्बरी जग्गा त कसैले बेच्छु भन्यो भने त्यो बेच्न पाउने अधिकार हो, उसको सम्पत्तिको अधिकार हुन्छ। त्यसैले यही कुराहरू जानकारी गराउँदैछु। दलित कर्मचारीको कुरा निकाल्नुभयो, वडा वडामा दलित कर्मचारी भन्ने हुँदैन। हामीहरूले चाहिँ गत वर्ष एक वर्ष अगाडि खुलाएको विज्ञापनमा दलितको बाट चाहिँ कर्मचारी नियुक्ति हुनुभएको छ। हस्पिटलमा अहिले कार्यरत हुनुहुन्छ कार्यालय सहयोगीको रूपमा। मैले नाम त अहिले ठ्याक्कै बिर्सेँ। र दलितको त्यहाँ आएको कर्मचारीहरू फेल भएको प्रतिस्पर्धामा पनि फेल छ, तर अलग्गै दलितलाई कोटा निकालेको छैन, तर प्राथमिकतामा राखेर दिएको छ। यो कुरो पनि जानकारी राख्नु आवश्यक छ। छैन भन्नुभयो, नगरपालिकामा दलित कर्मचारीहरू हुनुहुन्छ। यति कुराहरू म जानकारी गराउँछु। र नगरसभा सदस्यहरू, गौरादह नगरपालिका नगरसभाको 14औं अधिवेशनको पाँचौं बैठकमा नगरसभा सदस्य श्री हेमनाथ थापाले टेबल गर्नुभएको गौरादह नगरपालिकाको सार्वजनिक निजी साझेदारी विधेयक 2081 स्वीकृतिका लागि नगरसभा समक्ष निर्णयार्थ पेश गर्दछु। हुन्छ भन्ने सदस्यहरूले हुन्छ भन्नुहोला, हुँदैन भन्ने सदस्यहरूले हुन्न भन्नुहोला। अब हुन्छ भन्ने सदस्यहरूले हुन्छ भन्नुहोला, हुँदैन भन्ने सदस्यहरूले हुन्न भन्नुहोला। हुन्छ भन्ने आवाज मात्र सुनिएकोले गौरादह नगरपालिका नगरसभाको 14औं अधिवेशनको पाँचौं बैठकमा नगरसभा सदस्य श्री हेमनाथ थापाले टेबल गर्नुभएको गौरादह नगरपालिकाको सार्वजनिक निजी साझेदारी विधेयक 2081 सर्वसम्मतले पारित भएको घोषणा गर्दछु। नगरसभा सदस्यहरू, गौरादह नगरपालिका नगरसभाको 14औं अधिवेशनको पाँचौं बैठकमा नगर उपप्रमुख श्री जलवर्षा राजवंशी चौधरीज्यूले प्रस्तुत गर्नुभएको गौरादह नगरपालिकाको न्यायिक समितिको वार्षिक प्रतिवेदन स्वीकृतिका लागि नगरसभा समक्ष निर्णयार्थ पेश गर्दछु। हुन्छ भन्ने सदस्यहरूले हुन्छ भन्नुहोला, हुँदैन भन्ने सदस्यहरूले हुन्न भन्नुहोला। अब हुन्छ भन्ने सदस्यहरूले हुन्छ भन्नुहोला, हुँदैन भन्ने सदस्यहरूले हुन्न भन्नुहोला। हुन्छ भन्ने आवाज मात्र सुनिएकोले गौरादह नगरपालिका नगरसभाको 14औं अधिवेशनको पाँचौं बैठकमा नगर उपप्रमुख श्री जलवर्षा राजवंशी चौधरीज्यूले प्रस्तुत गर्नुभएको न्यायिक समितिको वार्षिक प्रतिवेदन सर्वसम्मतले पारित भएको घोषणा गर्दछु। नगरसभा सदस्यहरू, गौरादह नगरपालिका नगरसभाको 14औं अधिवेशनको पाँचौं बैठकमा नगर उपप्रमुख श्री जलवर्षा राजवंशी चौधरीले प्रस्तुत गर्नुभएको गौरादह नगरपालिकाको अनुगमन समितिको वार्षिक प्रतिवेदन स्वीकृतिका लागि नगरसभा समक्ष निर्णयार्थ पेश गर्दछु। हुन्छ भन्ने सदस्यहरूले हुन्छ भन्नुहोला, हुँदैन भन्ने सदस्यहरूले हुन्न भन्नुहोला। अब हुन्छ भन्ने सदस्यहरूले हुन्छ भन्नुहोला, हुँदैन भन्ने सदस्यहरूले हुन्न भन्नुहोला। अल्छी गर्नु भएन नगरसभा सदस्यहरूले, अलिक स्वर बुझ्ने गरी भन्नु पर्यो, बोल्न अल्छी गर्नु भएन। आफ्नो धारणा राख्ने हो, हुन्छ भने हुन्छ भन्नु पर्यो, हुँदैन भने हुँदैन भन्नु पर्यो। हुन्छ भन्ने आवाज मात्र सुनिएकोले गौरादह नगरपालिका नगरसभाको 14औं अधिवेशनको पाँचौं बैठकमा नगर उपप्रमुख श्री जलवर्षा राजवंशी चौधरीले प्रस्तुत गर्नुभएको अनुगमन समितिको वार्षिक प्रतिवेदन सर्वसम्मतले पारित भएको घोषणा गर्दछु। नगरसभा सदस्यहरू, गौरादह नगरपालिका 14औं नगरसभाको पाँचौं बैठकमा नगरसभा सदस्य श्री गोपाल प्रसाद कोइरालाज्यूले टेबल गर्नुभएको गौरादह नगरपालिकाको बेरोजु र फर्सोटको प्रगति सम्बन्धी प्रस्ताव स्वीकृतिका लागि नगरसभा समक्ष निर्णयार्थ पेश गर्दछु। हुन्छ भन्ने सदस्यहरूले हुन्छ भन्नुहोला, हुँदैन भन्ने सदस्यहरूले हुन्न भन्नुहोला। अब हुन्छ भन्ने सदस्यहरूले हुन्छ भन्नुहोला, हुँदैन भन्ने सदस्यहरूले हुन्न भन्नुहोला। हुन्छ भन्ने आवाज मात्र सुनिएकोले गौरादह नगरपालिका नगरसभाको 14औं अधिवेशनको पाँचौं बैठकमा नगरसभा सदस्य श्री गोपाल प्रसाद कोइरालाज्यूले टेबल गर्नुभएको गौरादह नगरपालिकाको बेरोजु र फर्सोटको प्रगति सम्बन्धी प्रस्ताव सर्वसम्मतले पारित भएको घोषणा गर्दछु।
नगरसभा सदस्यहरू, गौरादह नगरपालिका नगरसभाको 14औं अधिवेशनको पाँचौं बैठकमा नगरसभा सदस्य श्री नगेन्द्र भण्डारीले टेबल गर्नुभएको विविध प्रस्तावहरू स्वीकृतिका लागि नगरसभा समक्ष निर्णयार्थ पेश गर्दछु। हुन्छ भन्ने सदस्यहरूले हुन्छ भन्नुहोला, हुँदैन भन्ने सदस्यहरूले हुन्न भन्नुहोला। अब हुन्छ भन्ने सदस्यहरूले हुन्छ भन्नुहोला, हुँदैन भन्ने सदस्यहरूले हुन्न भन्नुहोला। हुन्छ भन्ने आवाज मात्र सुनिएकोले नगरपालिकाको 14औं नगरसभाको पाँचौं बैठकमा नगरसभा सदस्य श्री नगेन्द्र भण्डारीले टेबल गर्नुभएको विविध प्रस्तावहरू सर्वसम्मतले पारित भएको घोषणा गर्दछु। नगरसभा सदस्यहरू, गौरादह नगरपालिका नगरसभाको 14औं अधिवेशनको पाँचौं बैठकमा नगरसभा सदस्य श्री नगेन्द्र भण्डारीले प्रस्तुत गर्नुभएको भौतिक पूर्वाधारतर्फको प्रगति प्रतिवेदन स्वीकृतिका लागि नगरसभा समक्ष निर्णयार्थ पेश गर्दछु। हुन्छ भन्ने सदस्यहरूले हुन्छ भन्नुहोला, हुँदैन भन्ने सदस्यहरूले हुन्न भन्नुहोला। अब हुन्छ भन्ने सदस्यहरूले हुन्छ भन्नुहोला, हुँदैन भन्ने सदस्यहरूले हुन्न भन्नुहोला। नगरसभा सदस्यहरू, हुन्छ भन्ने आवाज मात्र सुनिएकोले नगरसभा सदस्य श्री नगेन्द्र भण्डारीले टेबल गर्नुभएको गौरादह नगरपालिकाको भौतिक पूर्वाधारतर्फको प्रगति प्रतिवेदन सर्वसम्मतले पारित भएको घोषणा गर्दछु। नगरसभा सदस्यहरू, गौरादह नगरपालिका नगरसभाको 14औं अधिवेशनको पाँचौं बैठकमा नगरसभा सदस्य श्री नगेन्द्र भण्डारीले प्रस्तुत गर्नुभएको कृषि विकास शाखातर्फको प्रगति प्रतिवेदन स्वीकृतिका लागि नगरसभा समक्ष निर्णयार्थ पेश गर्दछु। हुन्छ भन्ने सदस्यहरूले हुन्छ भन्नुहोला, हुँदैन भन्ने सदस्यहरूले हुन्न भन्नुहोला। अब हुन्छ भन्ने सदस्यहरूले हुन्छ भन्नुहोला, हुँदैन भन्ने सदस्यहरूले हुन्न भन्नुहोला। हुन्छ भन्ने मात्र आवाज सुनिएकोले गौरादह नगरपालिकाको 14औं नगरसभाको पाँचौं बैठकमा नगरसभा सदस्य श्री नगेन्द्र भण्डारीले टेबल गर्नुभएको कृषि विकास शाखातर्फको प्रगति प्रतिवेदन सर्वसम्मतले पारित भएको घोषणा गर्दछु। नगरसभा सदस्यज्यूहरू, हामीहरू आर्थिक वर्ष 2081-82 को लागि वार्षिक नीति कार्यक्रम, योजना तथा कार्यक्रम, बजेट र विभिन्न ऐन नियमहरूको छलफल निर्णय गर्नको लागि 2081 साल असार 7 गतेबाट गौरादह नगरपालिकाको 14औं नगरसभाको बैठकहरू हामीले सुरुवात गऱ्यौँ। आज हामी पाँचौँ बैठकमा आइपुगेका छौँ, 81 साल असार 30 गते। र यस बिचमा हामीहरूले 7 गते प्रारम्भ भएको गौरादह नगरपालिका नगरसभाको 14औं अधिवेशनमा कुल 5वटा बैठक बस्यो। 81/3/7, 81/3/9, 81/3/10 र 81/3/21, 81/3/30 गते नगरसभाको 14औं अधिवेशनको बैठक सञ्चालन भयो। नगरसभाको 14औं अधिवेशनको प्रथम बैठकदेखि पाँचौं बैठकसम्म नगरमा कुल 6 घण्टा 15 मिनट सञ्चालन भएको छ। नगरसभाको 14औं अधिवेशनमा प्रस्तुत भएका प्रस्तावहरू निम्न अनुसार रहेका छन्। गौरादह नगरपालिकाको नीति तथा कार्यक्रम प्रस्तुतकर्ता नगर प्रमुख छत्रपति सुवेदीको तर्फबाट उपप्रमुख जलवर्षा राजवंशी। सभामा प्रस्तुत मिति 2081 साल असार 7 गते, दफावार छलफल 81 साल असार 9 गते, पारित मिति 81/3/9 गते। गौरादह नगरपालिकाको बजेट तथा कार्यक्रम प्रस्तुतकर्ता नगर उपप्रमुख श्री जलवर्षा राजवंशी। सभामा प्रस्तुत मिति 2081 3/10 गते, दफावार छलफल 2081 3/21 गते र पारित मिति 2081 3/21 गते। गौरादह नगरपालिकाको आर्थिक विधेयक 2081 नगर प्रमुख उप जलवर्षा राजवंशी 81 3/10 गते, छलफल 81 3/10 गते र पारित 81 3/10 गते। गौरादह नगरपालिकाको विनियोजन विधेयक 2081 नगर उपप्रमुख श्री जलवर्षा राजवंशी प्रस्तुतकर्ता, प्रस्तुत मिति 81 3/10 गते, दफावार छलफल 81 3/21 गते र पारित 81 3/21 गते। गौरादह नगरपालिकाको सार्वजनिक निजी साझेदारी विधेयक 2081 नगरसभा सदस्य श्री हेमराज थापा प्रस्तुतकर्ता, सभामा प्रस्तुत मिति 81 3/30 गते, दफावार छलफल 3/30 गते र पारित 3/30 गते। गौरादह नगरपालिकाको न्यायिक समितिको वार्षिक प्रतिवेदन नगरसभा सदस्य श्री उपप्रमुख जलवर्षा राजवंशी, प्रस्तुत मिति 81 3/30 गते, दफावार छलफल 81 3/30 गते र पारित 81 3/30 गते।
गौरादह नगरपालिकाको अनुगमन समितिको वार्षिक प्रतिवेदन प्रस्तुतकर्ता नगर उपप्रमुख श्री जलबादशाह राजवंशी, प्रस्तुत मिति 81/3/30 गते, छलफल 81/3/30 गते र पारित 81/3/30 गते। गौरादह नगरपालिकाको बेरुजु र फर्सोत सम्बन्धी प्रगति सम्बन्धी प्रस्ताव नगर सदस्य श्री गोपाल, नगरसभा सदस्य श्री गोपाल प्रसाद कोइराला 81/3/30 गते, 81/3/30 गते छलफल र 81/3 पारित। विविध प्रस्तावहरू नगरसभा सदस्य श्री नगेन्द्र भण्डारी 81/3/30 गते प्रस्तुत, 81/3/30 गते छलफल र 81/3/30 गते त्यसलाई पारित। भौतिक पूर्वाधारतर्फको प्रतिवेदन र कृषि विकासतर्फको प्रतिवेदन नगरसभा सदस्य श्री नगेन्द्र भण्डारी प्रस्तुतकर्ता, प्रस्तुत मिति 81/3/30 गते, छलफल 81/3/30 गते र 81/3/30 गते त्यसलाई पारित। नगरसभा सदस्यहरू, गौरादह नगरपालिका नगरसभाको 14औं अधिवेशन सफलताका साथ सम्पन्न गर्न यहाँहरूले पुर्याउनु भएको योगदानको म गौरादह नगरपालिका प्रमुखको तर्फबाट, यस सभाको अध्यक्षतर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछु। अब हामी पर्सिदेखि आर्थिक वर्ष 81-82 को कार्यान्वयनको पक्षमा जानेछौँ। 81-82 को योजनाहरूको कार्यान्वयन र हाम्रा नीति तथा कार्यक्रमको कार्यान्वयनको तर्फ हामी सम्पूर्ण आफ्नो आफ्नो ठाउँबाट लाग्नेछौँ। हामीले विविध प्रस्ताव मार्फत कार्ययोजना पेश गरेका थियौँ। त्यो कार्ययोजना खरिद योजना, कार्ययोजना अन्तर्गतका कार्ययोजनाहरू हाम्रो श्रावणको पहिलो 1 गतेदेखि नै सुरु हुनेछ। अब नगरसभाको यो सम्पूर्ण गरेका निर्णयहरूलाई कार्यान्वयनको कार्यादेश नगर प्रमुखले प्रमुख प्रशासकीय अधिकृतलाई लिखित रूपमा कार्यादेश दिइसकेपछि हाम्रोका आगामी वर्षका आर्थिक वर्षको कार्यक्रमहरू अगाडि बढ्नेछ। र खरिद योजना अन्तर्गत हामीले चाहिँ छानिएका योजनाहरूको सर्वे गर्ने काम, इस्टिमेट गर्ने काम, त्यसलाई यसपालि हामीले पुरानो ढङ्गले होइन नयाँ ढङ्गले गर्ने भनेका छौँ। बिचमा हामीहरू प्राविधिकसँग बसेर नगरपालिकाले छलफल पनि गर्नेछ र आफ्नो आफ्नो ठाउँमा आएको प्राविधिकलाई, आफ्नो वार्डमा रहेको प्राविधिकलाई सम्बन्धित योजनाहरूलाई पहिले नै सर्वे गराएर त्यसको चाहिँ यहाँ टेबलमा अब इस्टिमेट गरेन, पहिला सर्वे गराएर त्यस अनुसारको इस्टिमेट गराएर हामीले समयमै कार्तिक मसान्तसम्ममा सम्पूर्ण लगत इस्टिमेटहरू सकेर मङ्सिर मसान्तसम्ममा टोटली उपभोक्ता समितिले गर्ने कामहरू, योजनाहरू हामीले सम्झौता गरिसक्नुपर्नेछ। गत वर्ष पनि हामीले चाहिँ कार्ययोजना बनाए पनि हामीले अन्तिमसम्म, जेठको अन्तिमसम्म पनि हामीले कतिपय योजनाहरू सम्झौता गर्नुपर्नेलाई म्याद थप गर्नुपर्ने अवस्था आयो। त्यसले गर्दाखेरि कति योजनाहरू सम्पन्न हुन सकेनन् र हामीहरूको दायित्व सर्न गयो। त्यसले त्यो दायित्व सर्न गएको कारणले गर्दाखेरि हाम्रो खर्च प्रगतिमा हामीले 24 गतेको सम्म रेकर्ड हेर्दाखेरि हामीले 80.37% मात्रै पुँजीगत खर्च गर्न सक्यौँ। हामीले 20% खर्च कम आयो, हामीहरूको लक्ष्य 95 पुर्याउने थियो, हुन सकेन। र त्यो योजना कार्यान्वयनमा त्यस्तै हाम्रा विभिन्न ठेक्कापट्टाहरू पनि हामीले समयमा लगाउँदाखेरि पनि गत वर्षको काम, गत वर्षका ठेक्काहरू चाहिँ अधुरो रहेको अवस्थाले गर्दाखेरि ती योजनाहरू पनि सम्पन्न हुन सकेनन्। त्यसले गर्दाखेरि हाम्रा प्रगतिहरूमा अलिकति ह्रास आएको देखिन्छ। अब आगामी वर्षमा ती कामहरूलाई समयमै पुरा गर्नको लागि नगरपालिका लाग्नेछ, नगरपालिका प्रशासन लाग्नेछ, हामी कार्यपालिकाहरू लाग्नेछौँ र त्यसमा सम्पूर्ण नगरसभा सदस्यहरूको सहयोगको मैले अपेक्षा गरेका छु। र यहाँ अनुगमन समितिको हामीले प्रतिवेदन पास गऱ्यौँ अहिले। अब अनुगमन समितिमा हामीले अब आउने वर्षदेखि अनुगमनको सिस्टममा चाहिँ अलिकति सबैलाई दायित्वमा ल्याउने अथवा चाहिँ त्यसको चाहिँ आफ्नो कर्तव्यमा ल्याउने भन्ने गरेका छौँ। नगरसभा सदस्यज्यूहरूले पनि आफ्नो आफ्नो वार्डमा वडा सदस्यको हैसियतले त्यहाँ भएका योजनाहरू, जुनसुकै योजना होस्, केन्द्रको होस्, वडाको होस्, नगरको होस्, योजनाको अनुगमन गरेर त्यसको रिपोर्टिङ यहाँ पेश गर्नुपर्ने हुन्छ। कस्तो छ, के भइराखेको छ, योजना के भइराखेको छ, सञ्चालन भयो कि भएन, इस्टिमेट भयो कि भएन, काम भएको छ कि छैन, भएको छ भने कस्तो खालको छ, त्यसको गुणस्तर कस्तो छ, यो फेसबुकमा लेख्नुभन्दा यहाँ ल्याएर त्यसलाई प्रगति प्रतिवेदन दिने हो। यहाँ ल्याएर चाहिँ जानकारी गराउने, कार्यालयमा गएर चाहिँ जानकारी गराउने, हाम्रो योजना शाखालाई गराउने, नगर प्रमुखलाई गराउने, प्रमुख प्रशासकीय अधिकृतलाई गराउने, प्राविधिकहरूलाई गराउने, कसले चाहिँ त्यहाँ चाहिँ लापरवाही गरेको छ, ठेकदारले गरेको छ भने पनि आएर हामीलाई गराइसकेपछि अनि कार्यालयले गर्ने कुरो काम अगाडि बढ्छ। हाम्रो चाहिँ सिस्टम के छ भने त्यहाँ गएर हेऱ्यो अनि फेसबुकमा हालिदियो। फेसबुकमा हालेर केही पनि हुँदैन, किनभने कारवाही त यहाँबाट गर्नुपर्ने हो, फेसबुकले कारवाही गर्दैन। त्यो चाहिँ उही प्रचारबाजी स्टन्टन गरेर चाहिँ कुनै पनि कामलाई अगाडि बढाउन सक्दैन, त्यसले चाहिँ बरु दूरी बढाउन सक्छ। त्यसैले म सम्पूर्ण नगरसभा सदस्यज्यूहरूलाई आफ्ना आफ्ना वार्डमा जहाँ देखेको अर्कोको वार्डमा पनि त्यस्तो खालको विकृति देखियो, त्यहाँ समस्या देखियो अथवा केही भयो भने नगरपालिकामा आएर जानकारी मौखिक रूपमा, कतिपय लिखित रूपमा पनि दिनुपर्ने हुन्छ, मौखिक रूपमा जानकारी गराउनु हुन म अनुरोध गर्दछु। र आगामी वर्ष हामीहरूले जुन लक्ष्यका साथ अगाडि बढेका छौँ, हामीहरूले चाहिँ कतिवटा सडकहरूलाई हामीहरूले चाहिँ सुरु गरेर 3 वर्षमा सक्ने भनेका छौँ। त्यसको चाहिँ सुरुवात सर्वे सङ्घीय सरकारले काम गर्ने सडकहरू 8वटा सडकहरूको सर्वे एक प्रकारको सर्वे सकिया छ। अब हामी विस्तृत सर्वे गराउँदैछौँ। ती 8वटा सडकमा एक दुईवटा सडक यही वर्ष पनि सम्पन्न हुने सम्भावना छ र अरू बाँकी रहेका अरू 2 वर्षभित्रमा हामीहरू गर्छौँ। र हामीहरूले सुरु गरेका सडकहरू कतिपय सङ्घीय बजेटले पनि त्यसलाई छोएको छ, त्यसलाई निरन्तर अगाडि लगेर अहिले नयाँ सुरुवात गरेका 3टा ठुला सडकहरू छन् र एउटा पुरानो ठुलो सडक छ। ती सडकहरूलाई पनि हामीहरूले चाहिँ निरन्तर अगाडि बढाउनेछौँ र 3 वर्षमा सक्नेछौँ। र हामीहरूले जति प्रतिबद्धता गरेका छौँ, सुरुवात गरेका छोटा दूरीका सडकहरूलाई पनि हामी टुङ्गोमा पुर्याउने भन्ने कुरा हाम्रो नीति कार्यक्रममा पनि छ, हाम्रो बजेटलाई पनि त्यसले व्यवस्था गरेको छ र त्यसले गर्दाखेरि हामी अगाडि बढ्नेछौँ। र हाम्रा कतिपय कुराहरू बजेटमा लेखिएका कुराहरूको प्रस्तावहरू माग्ने, प्रशासनिक क्षेत्रलाई सुधार गर्ने, सार्वजनिक सम्पत्तिहरूको चाहिँ एउटा फाँटै नयाँ अर्को बनाउने भनेर चाहिँ हामीहरूले हिजो मात्रै कार्यपालिका सदस्यले नापीको लागि एउटा कर्मचारी आवश्यक पर्छ भनेर चाहिँ त्यसलाई विज्ञापन गर्ने पनि निर्णय गरिसकेका छौँ। र हामी नापी कर्मचारी सार्वजनिक जग्गा छुट्याउनकै लागि एउटा फाँट खडा गर्छौँ। अब यो साउन्डलाई चाहिँ फाँट खडा गरेर त्यसले चाहिँ सार्वजनिक ऐलानी जग्गाहरूलाई छुट्याउने काम सुरु गर्छ र त्यसलाई चाहिँ 1 वर्षभित्रमा हामीले टुङ्ग्याएर त्यसको संरक्षण गर्ने, त्यसलाई के गरेर उपयोग गर्ने भन्ने कुरा अगाडि बढ्छन्। र यिनै कुराहरू हामी अगाडि बढ्छौँ। र बिचबिचमा हामीहरूले अब हामी भदौमा समीक्षात्मक बैठक गर्नेछौँ। अर्ध यो वार्षिक समीक्षात्मक बैठकसम्ममा भएका सबै विवरणहरू यहाँहरू समक्ष प्रस्तुत हुने नै छ भन्ने कुरा जानकारी गराउँदै यो 14औं नगर अधिवेशनलाई सफलतापूर्वक सम्पन्न गर्न योगदान पुर्याउनु हुने सम्पूर्ण नगरसभा सदस्यज्यूहरू, कार्यालय प्रमुख प्रशासकीय अधिकृत, विभिन्न शाखाका प्रमुखहरू, कर्मचारी साथीहरू, कार्यालय सहयोगीहरू सम्पूर्णलाई म नगरसभाको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र साथसाथै आजै मात्रै हाम्रो यस निर्वाचन क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुने प्रतिनिधि सभाका सदस्य पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पुनः यस मुलुकको प्रधानमन्त्रीको रूपमा नियुक्ति हुनुहुँदैछ। त्यसले एउटा हामीहरूले हाम्रो क्षेत्रको सांसद, हाम्रो प्रतिनिधि देशको प्रधानमन्त्री हुँदाखेरि ठुलो अपेक्षा, अभिलाषा र पनि राखेका छौँ। र यो नगरसभाको यो बैठकले उहाँको पूर्ण कार्यकाल र पूर्ण सफलताको कार्यकाल सफलताको शुभकामना व्यक्त गर्ने प्रस्ताव म यहाँ पेश गर्दछु र त्यसलाई यहाँहरूले समर्थन गरिदिनु हुन्छ आशा पनि गरेको छु। र हामीले सफल कार्यकालको शुभकामना पनि व्यक्त गऱ्यौँ। र अब गौरादह नगरपालिकाको 14औं नगरसभाको यो पाँचौं बैठकको साथसाथै गौरादह नगरपालिकाको 14औं नगर अधिवेशन यहीँ समापन भएको जानकारी गराउँछु। धन्यवाद, नमस्कार।